आज चाहिँ म यहाँनिर चाना बनाउनु आँटेको हो। टमाटर प्याज हालेर कराई बसाइराखेको छु। उता चाहिँ भात पाक्दैछ। आज चाहिँ म कम्ती तेल हालेर बनाउँछु, कम्ती, अलिक ओइल। तपाईँहरूको चाहिँ छपछप तेल हाल्नु पर्दैन नि त। मेरो त नाम खालि जस्ट यो अलिकति भुटोस् भनेर मात्रै होइन। अनि त्यो भएर नाम जस्ट ब्रसले ग्रेस मात्रै गर्छु। अनि त्यो भएर बसिसकेर देखाउँछु ल तपाईँहरूलाई। फाइनली मेरो चाहिँ चाना चाहिँ यसरी पकाएर बनाएँ ग्रेभीवाले हो। अनि आजको मेरो चाहिँ लन्च, आज त म भातै खान्छु। यी चाना छ अनि दुध छ। मलाई चाहिँ नि साथीहरू दुध भात चाहिँ मनपर्छ, तर चिनी हालेको मनपर्छ। अचार दुध भात छ भने मलाई चलिहाल्छ हो। तर यो चाहिँ मैले ज्यादा खानु सक्दिनँ दुध चाहिँ, कोही बेला मात्र हो, फ्याटी लिभरको कारणले गर्दा। अनि त्यो भएर आजको मेरो लन्च चाहिँ यति नै हो साथी। म एक्लै खानुपर्छ, हस्बेन्ड त ड्युटीमै हुन्छ, खानुहुन्छ हो। अनि त्यो भएर साथीहरू, अब लन्च सुरु गर्नु आँटेको। मैले तपाईँहरूलाई देखाइसकेँ, चाना छ, भात अनि दुध छ हो। बिहान पानी परेको शीतल थियो, अहिले त फेरि जसै त्यसै गरम भयो। बिहान अलिक भए पनि टी सर्ट लगाएको, अहिले हाफमै बस्नुपर्छ, म त सक्दिनँ। यी कपाल पनि माथि गर्नुपर्छ हो। अलिकति मोटो भएर पनि होला हौ साथीहरू म त कि। अनि त्यो भएर अब लन्च गर्नु सुरु गरेको साथीहरू। सबैजनालाई मेरोबाट गुड आफ्टरनुन। म चाहिँ खाना खानु थालेको है साथीहरू। तपाईँहरू त सक्यो पनि सक्यो होला, म चाहिँ पुरा लेट हुन्छु। के गर्नु साथीहरू, यस्तै छ है।